कारणवश र बाध्यतावश जन्मिएको 15 महिनामै टाढा हुनु परेको आमा छोरी आज 30 वर्षपछि मात्रै भेट भएको छ। र उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, उहाँ यो मेरो भाइ, परतिरको मेरो छोरा होइन।
हाम्रो साथीहरू यहाँ बस्नु भएको छ हैन?
बाध्यता हो, रहरले कोही पनि छुटिँदैन।
राम्रो छ, मिठो छ।
विभिन्न कारण थियो होला, दोष कसैलाई दिनु छैन। भाग्यमा जे लेखेको छ त्यही हुन्छ। उहाँ मेरो सासु आमा अनि उता मेरो श्रीमती।
गाडीले हर्न बजाउन सुरु गरिसक्यो है।
हामी गाउँमा छौँ, गाउँले जीवन जिइरहेका छौँ। आफ्नै परम्परागत हाम्रो परम्परागत हिसाबले चाहिँ हामी चलिरहेका छौँ होइन अहिलेसम्म।
किन सन्चै छ आमा?
र अर्ग्यानिक खाना, गाउँले खाना हुन त तपाईँलाई मन नपर्न सक्छ, तर मेरो भने जिन्दगी नै यसैले बताएको छ, मेरो जीवन नै यसैमा चलिरहेको छ।
अर्ग्यानिक यो चाहिँ करेलाको तरकारी हो। करेला देखाउन यता, करेला करेला यो अर्ग्यानिक खाना हो कि करेला मिठो छ।
ठिक छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, यही आशा अपेक्षा म गरिसङ्गाल्छु। र मिलन होस्, कहिले पनि सम्बन्ध टाढा नहोस्, यो प्रार्थना गरिदिनु होला। आज मिति 2081 सालको 5 महिना 11 गते मात्रै भिडियो कैद गरेको छु मैले भन्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु र बाँकी भिडियोलाई माया गरिदिनु होला, अनावश्यक कमेन्ट नगरिदिनु होला। आमा छोरीको मिलन सधैँ होस्, यही प्रार्थना गरिदिनु होला। यही भन्दै म पनि ओझेल पर्छु। नमस्कार।
ध्यान लगाउँदै, चरण कमलको ध्यान लगाउँदै प्रभु कथामा डुब्न सकूं।
नमस्कार सबैजनालाई, अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यो एकदम ऐतिहासिक बन्नेछ र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।